रूपन्देही ३ को उपनिर्वाचनको लागि 35 दिने लामो छनौट प्रक्रियापछि रास्वपाले आकांक्षी उम्मेद्वारको सूचीमा रहेका न्युरोलोजिस्ट डाक्टर लेखजंग थापालाई आधिकारिक उम्मेद्वारको रूपमा घोषणा गरेको छ। रूपन्देही ३मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। 50% प्राइमरीको नम्बरसहित लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीको नम्बर राखेर छनौट गर्दै उनलाई रास्वपा सचिवालय बैठकले आइतबार अर्थात् भदौ 15 गते उम्मेद्वार बनाउने निर्णय गरेको हो। रास्वपाका कार्यवाहक उपसभापति डोलप्रसाद अर्यालले डाक्टर थापालाई चुनाव चिन्ह घण्टी दिएर उम्मेद्वार घोषित गरेका थिए। उम्मेद्वार घोषित भएपछि घण्टी बजाएर थापाले मुठी कसेर जय घण्टी भनेका थिए। त्यसपछि छनौट समिति र रास्वपा नेताहरूलाई धन्यवाद दिँदै मन्तव्य सुरु गरेका थापाले पार्टी सभापति रवि लामिछानेले देखेको रास्वपा बनाउन काम गर्ने बताए। सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मिएका डाक्टर थापा वरिष्ठ न्युरोलोजिस्ट र सामाजिक अभियन्ता हुन्। उनले नेपाली न्युरो साइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा लामो समय बिताएका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबीबीएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनबाट डीएम न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट्स हुन्। अनुसन्धानकर्मी समेत रहेका उनका 80 वटा भन्दा बढी अनुसन्धानात्मक पेपरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित भएका छन्। नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर थापाले स्ट्रोकको उपचार, निदान र सचेतनामा भूमिका खेलेका छन्। उनकै टिमको पहलमा बनाइएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकल समेत जारी भएको छ, जसलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत स्वीकृत गरिसकेको छ। डाक्टर थापाले आफ्नै पहलमा नेपालका हजारौं चिकित्सक, नर्स र स्वास्थ्य कर्मीहरूलाई स्ट्रोक मास्टर क्लास मार्फत स्ट्रोकको पहिचान, उपचार र सचेतना सम्बन्धी तालिम दिँदै आएका छन्। उनी काठमाडौँको व्यस्त जीवनशैलीलाई छल्दै 1.5 दशक यता हप्ताको 2 दिन जन्मभूमि भैरहवा पुगेर बिरामीको सेवा गर्दै आएका छन्। मुलुकलाई सुशासन सहितको सामाजिक न्याय, विकास र समृद्धिको बाटोमा लैजाने अठोटका साथ उनी राजनीतिमा होमिएका हुन्। डाक्टर थापाको उम्मेदवारी घोषित भइसकेपछि उनले सामाजिक सञ्जालमा निकै टिक्का टिप्पणीहरू पनि बेहोर्नु परेको छ। उनका आलोचकहरू पनि प्रशस्तै भेटिएका छन्।